ब्रेकिङ न्युज साथीहरू, एमाले सचिव महेश बस्नेतलाई पक्राउ गर्न प्रहरी त्यहाँ पुगेको छ र प्रहरीले सम्पर्क गर्दा उहाँको मोबाइल नै यतिखेर स्विच अफ छ र उहाँको लास्ट लोकेसन चाहिँ हेर्दा च्यासल भन्ने ठाउँमा लोकेसन देखाउँछ साथीहरू, तर उहाँ अहिलेसम्म पक्रिन सकेको छैन। यसो त उहाँ जेनजी आन्दोलनपछि चाहिँ उहाँ आम नेपाली नागरिकहरूलाई र जुन जेनजी अगुवा सुदन गुरुङ सहित सबैलाई, रविदेखि सबैलाई चाहिँ म जेल हाल्छु र सुदन गुरुङलाई म जेल हाल्छु, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री म नै हुन्छु र यिनीहरूलाई खोरमा झाक्छु भन्ने महेश बस्नेतलाई अन्तत सुदन गुरुङ नै गृहमन्त्री भएर उहाँलाई शोभा पाठकको बलात्कारको केसमा उहाँलाई प्रहरीले पक्राउ गर्नतिर लागेको छ साथीहरू। र यसो त शोभा पाठक एकपटक होइन हजारौं पटक उहाँले रुँदै कराउँदै म माथि अन्याय भएको छ, म माथि व्यथिति भएको छ, म माथि बलात्कार भएको छ र उहाँलाई पक्रनुहोस् र अनुसन्धान गर्नुहोस् भनेर पटक पटक योभन्दा अघिल्लो सरकारलाई पनि उहाँले धेरै झकझक्याउनु भयो, अदालतहरू धेरै झकझक्याउनु, तर कसैले सुनेन। र यो पटक नयाँ सरकारले केही सुन्छ कि भनेर उहाँ आज पनि अदालत जानुभएको थियो र यसकारण महेश बस्नेतलाई अनुसन्धानका लागि पक्राउ गर्न जाँदा उहाँ सम्पर्कविहीन भएको छ साथीहरू। के उहाँ सम्पर्कमा आउलान् त साथीहरू? आखिर न्यायको कटघरामा त उभिनै पर्छ, एक दिन भागिन्छ, दुई दिन भागिएला, तर अन्तिममा त कानुनको बिचमा आएर बस्नै पर्छ र झुक्नै पर्छ साथीहरू। र उहाँको यो भाग्नुलाई, सम्पर्कविहीन हुनुलाई तपाईँहरूले कसरी हेर्नुभएको छ कमेन्ट गर्नुहोला।